अहिले म नेपाल भारत सीमाको गड्डा चौकी नाकामा छु। यो गड्डा चौकी नाकामा म सीमा स्तम्भ नजिकै छु। तपाईहरू हेर्न सक्नुहुन्छ पछाडि यो सीमा स्तम्भ छ। यहाँ भारतका विभिन्न गन्तव्यबाट नेपालका लागि आएका थुप्रै सवारी साधन यहाँ तपाईहरू देख्न सक्नुहुन्छ। यी सवारी साधनमा मानिसहरू निरन्तर आइरहेका छन्। यी आएका मानिसहरूलाई आफ्नो गन्तव्यसम्म नेपाल प्रवेश गर्नका लागि सवारी साधनहरू उपलब्ध छैनन्। नेपालमा भएका सार्वजनिक यातायात सम्बद्ध संस्थाहरूले आज सार्वजनिक सवारीलाई आफ्नो घर ग्यारेजमा थन्काएका छन्। उनीहरूले निजी सवारी साधनले समेत सार्वजनिक सवारी जस्तै सार्वजनिक यात्रुहरू बोक्ने विषय सम्बन्धी गण्डकी प्रदेशले ल्याएको ऐनका विरुद्धमा उहाँहरूले यो निर्णय गरेर देशैभर आज आफ्ना सवारी साधन बन्द गरेका छन्। यो निर्णयले थुप्रै यात्रुहरू अल्पत्र परेको अवस्था छ। कतिपय यात्रुहरूले बन्द हुन्छ भन्ने जानकारी समेत नपाएर आएको, तर आफूले यहाँ पुगेपछि गन्तव्यमा जानका लागि साधन नपाएको बताएका छन्। हेर्नुहोस्, अहिले समेत निरन्तर सवारी साधनहरू आइरहेको अवस्था छ। नेपाल भारत मैत्री सवारी साधन समेत यो भर्खरै यहाँ आएको तपाईहरू देख्न सक्नुहुन्छ। यसरी सवारी साधनहरू यहाँ रोकिएपछि सम्पूर्ण यात्रुहरू अल्पत्र परेका छन्। तपाईहरू यात्रुहरूलाई यसरी रोकिएको यहाँ तपाईहरू देख्न सक्नुहुन्छ। नेपालमा रहेका विभिन्न यातायात सम्बद्ध संस्थाका व्यवसायी तथा मजदुरहरूले यहाँबाट आफूहरू सवारी साधन हेर्नका लागि या बन्द अनुगमन गर्नका लागि ठाउँ ठाउँमा निस्किएका छन्। उहाँहरूले चलिराखेका केही अटो लगायतका सवारी साधन, मोटरसाइकल समेतलाई पनि नियन्त्रणमा लिएर रोकिराखेको अवस्था छ। यसरी रोक्दा सम्पूर्ण रूपमा यातायात ठप्प बराबर भएको छ।